हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ नि सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। आज चाहिँ नि विशेष गरी माघे सङ्क्रान्ति, माघ 1 गते, त्यही भएर हजुरको माने सबैजनाको खानेकुरा पाकिसकेको होला। अब हामी चाहिँ यहाँ टिका लगाउनु थालेको, दादाले टिका लगाइ गइसक्नु भएको छ, यहाँ बज्यूले पनि टिका लगाइ गइसक्नु भएको छ बिहानै। अब यहाँ आमाको तर्फबाट टिका लगाउनु थालेको साथीहरू। हजुरको सङ्क्रान्ति पनि भइसक्यो होला, हुँदै पनि होला साथीहरू। यहाँ हाम्रो चाहिँ यहाँ सुरु हुँदैछ। आशीर्वाद दिनु आमा।
चिताएको चिताएको कुरा पुगोस्, रोग भेद नलागोस्, जे भने ठ्याक्कै पुगोस्, मनले चिताएको कुरा सुख शान्ति रहोस्।
कान्छी छोरीलाई।
ल।
ल ल, यता अब सबैजना मेरो युट्युब फ्यामिलीहरूले सबैजना ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना भनिदिनु।
ह्याप्पी माघे सङ्क्रान्ति शुभकामना है सबै साथीभाइ, दिदी बहिनी, दाजुभाइ, आमा बुवा सबैलाई।
धेरै धेरै सबैजनालाई। ल अब यहाँ नानीले पनि लाउँछ बसेर टिका। ल अब नानीको पालो खै कताबाट हो एकदम। अब सो अब हामीले त सबैजना टिका सिका लगाइसक्यो, अब अरूले लाउनु बाँकी छ।
तिलक लाउनुपर्छ आज त।
यहाँ अलिकति कताबाट अलिकति क्लियर आइन। ल यहाँ चाहिँ अब विशेष गरेर चाहिँ अब खै केटाकेटीले मलाई
ल जायो लु लु बोल्न त्यो लखरसुँगाहरूलाई
अब विशेष गरेर चाहिँ आज चाहिँ नि तिलको लड्डु खानु रे, अनि यो के खानु रे आमा, अनि यो के भन्छ नि तिलको लड्डु, अब घिउ चाकुहरू खानुपर्ने, अनि यो के रे यो सिमर तरुल होइन आमा, सिमर तरुल, घर तरुल, घिउ चाकु, यसरी घिउ चाकु खानुपर्ने रे आजको दिन माघे सङ्क्रान्ति होइन।
यहाँ राख्नु उ त्यो खै यहाँ पख। घिउ चाकु, सिमल तरुल, घर तरुल, घिउ चाकु, अनि के अरे
अब हाम्रो अब पुर्खाहरूले अब भनिआएको भनाइ उखान अनुसारले चाहिँ यो सिमर तरुल, यो तरुल चाकु, यो घिउ चाकु खानु रे, तिलको लड्डु।
वन तरुल।
अब यो सेल त अब भइहालेको छ साथीहरू।
हजुर
त्यही भएर विशेष गरेर आज चाहिँ
आइस आइस यहाँ बस्नु।
यो के रहेछ आमा, काँचो के हो यो?
वन तरुल आज कन्थमल खानु अरे के आज?
काँचो वन तरुल चाहिँ नि कन्दमूल खाने विशेष गरी आज यो माघे सङ्क्रान्ति 1 गतेको दिनमा चाहिँ विशेष गरी कन्दमूल खानुपर्ने दिन आज, घिउ चाकु कन्दमूल खानुपर्ने दिन आज।
छैन, छ सयको छ, कचारको चाहिँ छैन।
यो चाहिँ नि काँचो पहिला सुरुमा
आजको घिउ चाकु खाएर माघको जाडो धपाएर चाहिँ नि गर्मी ल्याउने दिन अरे आज।
दिन रे होइन आमा त। अनि यो पहिला सुरुमा यो काँचो खानुपर्ने,
पहिला यो काँचो खानुपर्ने।
यो काँचो खानुपर्ने साथीहरू, यो काँचो खाएर चाहिँ नि त्यसपछि घिउ चाकु तिलको लड्डु खानु रे।
लु आज नानी काँचो खानु। काँचो खानु? वन तरुल यो वन तरुल हो,
ल खा हेर त नानी।
मिठो छ नि।
ल ए हजुरहरू पनि खानु होला। अब हामीहरू त यहाँ खान थालेको यो काँचो।
म त खाएँ।
कन्थमल त्यो नि 350 किलो, तर यति लिएको गति पर्छ अरे।
यो गति पर्छ अरे आजको दिनमा यस्तो खाइहरू भने। अनि
बोला नि तिनीहरूलाई।
अब यो बा नानी यो घिउ चाकु खायो, यो घिउ चाकु यो पनि यति राखौँ त आमा।
हजुर घिउ चाकु खानु।
त केटाकेटीलाई बोल्ला त जा, आमाले अघिदेखि टिका लगाइदिन्छु भनिरहनु भएको छ होइन। केटाकेटीले चाहिँ नि जाडोले गरेर ओछ्यानको ओछ्यानमा के उठ्नै नमान्ने हो नि, चिसो भयो भन्ने हो भने ओछ्यानमै बसेको बसेको गर्ने हो भने उनीहरू पनि। ल यो घिउ चाकु अब ल साथीहरू, यो
को गुइचाको एक गिरे।
खै टिका त्यो टिका त अन्त मम्मीलाई लगाइदे।
घिउ चाकु यो नि नानी, यो घिउ चाकुहरू यसरी घिउ चाकु खायो।
टिका लगाइहाल्छ नानी।
घिउ चाकु त ल नानी घिउ चाकु खाऊ।
बिहान
लु रोगभेद नलागोस्, चिताएको कुरा पुगोस्,
ल ह्याप्पी माघे सङ्क्रान्ति नानी।
ह्याप्पी माघे सङ्क्रान्ति।
सबैले मान्ने गुन्ने हुनु।
यही
मेरो त हातमा टमाटर छ त।
टमाटर भएर के गर्छ त?
लगाइदिइरहनु भएको छ भाउजूलाई,
भाउजू।
मेरो बुहारीलाई लगाइदिएको नि।
सासूलाई, बुहारीलाई सङ्क्रान्ति मनाइरहनु भएको छ यहाँ। ह्याप्पी माघे सङ्क्रान्ति भाउजू,
माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल
ह्याप्पी सङ्क्रान्ति भदैनी।
ह्याप्पी सङ्क्रान्ति सबैजनालाई।
लु यहाँ हेर्नु हाम्रो सङ्क्रान्ति अब यस्तो हुँदैछ।
त्यो कुरा ल्याउनु यहाँ माथि बस्नु।
लु भयो
ल्याउन ल्याउनु।
अब यहाँ
भयो लु
यहाँ बस्नु न, कुर्सीमा बस्नु न।
पर्दैन हौ।
ल है बुहारीले ढोग गर्नुभयो। ल खाऊँ न त, ल नमस्ते ढोग दिया, अब हामी लड्डु
लु खाऊ।
अब खानु मिल्छ होला नि जे पनि।
खाइदिया।
ए पखाइ
खानु मिल्ने भन्नाले अब अलिअलि अब के मनपर्छ त्यही खाइदिएन नानी।
पहिला ठुलोदेखि होइन त अनि आउँदैन ठुलो। लु
पहिला ठुलोदेखि
यो घिउ चाकु खायो,
यो खाएको।
घिउ चाकु खानुपर्ने अरे।
यो मेरो सम्पत्ति हो,
अनि यो मेन स्पेसल यो कन्दमूल खानुपर्ने अरे। ला कहाँ गयो त्यो पनि साथीहरू।
मेरो पाड हो, मेरो भगवान्ले दिलाइदिएको उपहार हो भन्नु न।
मेरो सम्पत्ति भन्ने नै यही के अरे झोलीको
मलाई चाहिँ भनेको त्यही भने पालिने तै हो ठुलो भएपछि।
त्यही त भदै भदा।
झोलीको देउता, मेरो राजा, मेरो सम्पत्ति यही हो। ल
ल आजको दिनमा विशेष गरेर बाबु यो खाऊ, यो रे यो काँचो, यो पहिला कन्दमूल होइन आमा,
काँचै खा,
हो, अलिकति खानु न।
यो ल अलिकति अलिकति
खानै पर्छ, तँलाई पाप लाग्छ।
अलिकति थोरै खानुपर्ने।
भइगयो त त्यति भए।
भइगयो त ल।
नफाले
ऊ घिउ चाकु खाऊ,
अलिकति यो घिउ चाकु अलिकति नानी,
फाल्यो भने मिल्दैन।
घिउ चाकु।
अलिकति थोरै घिउ चाकु गर।
ल मुख मुठा
अनि के हो त चाहिँ पारा त्यस्तो मुखै धोएको छैन त।
मुखै धोएको रहन्छ। मासला
बाफ्रे मेरो छोरा त मुखै नधुने।
तिलको लड्डु खाए।
अँ ल ल ल तिलको लड्डु खाऊ अरू।
ल खाऊ खाऊ।
ल ल यहाँ एकजना भदाको पालो छ, यहाँ टिका लाउन पनि पाल्लै पालो बोलाइराख्नु पर्ने हो नि यिनीहरूलाई त के गर्नु र।
ज्ञानी हुनु, धेरै पढ्नु, पढ्नु ओर्नु, ज्ञानी हुनु, बुझकी हुनु, मान्ने गुन्ने हुनु, उन्नति प्रगति गर्नु। ल लु यो खाऊ, लु लु त्यो खा।
धेरै पढ्नु ज्ञानै हुनु ओर्नु। ल योपालि यो खानुपर्छ रे बाबु।
अनि यहाँ घिउ छ, चाकु छ, त कता घिउ?
यहाँ घिउ चाकु, यहाँ घिउ छ आमा।
ए
के बोक्यो होला है?
लु खाइसक्यो।
म यो खान्छु।
यो पनि खानुपर्छ त चाकु, घिउ, यो घिउ चाकु खा नि, तिलको लड्डु खा।
त्यो चाकु हो खास अरे, अनि यो तिलको लड्डु हो। अँ
यहाँ तरुल छ, सेल छ।
नखाने।
कहाँ गयो मेरो झोलीको देउता? आउँदैन त।
ल अब चाहिँ नि
आमाको त अफ्रिकनको तामाहरू यस्तो
खाइदिने हो अब यहाँ तिलको लड्डु।
ल आयो,
रामबहादुर बुवा आउनु
नभन्नु त्यस्तो भलाको।
यहाँ अर्को
लु गोरे बाबु
नाति, अब नाति अर्को जेठा नाति, माइला नाति, जेठा नाति त अब उता छ बाहिर होइन।
नाति, जेठा नाति बाहिर छ। जेठा नातिलाई नि खै ह्याप्पी, धेरै सम्झिएको छु।
धेरै सम्झा भन्नु न,
ह्याप्पी माघे सङ्क्रान्ति जेठा नातिलाई नि।
जेठा नातिलाई ह्याप्पी सङ्क्रान्ति। सङ्क्रान्ति मनाउनु टाढो छौँ, के गर्नु त अब। धेरै पढ्नु, ज्ञानी हुनु, अनि चाहिँ नि यो खानु पर्यो फलफुल।
फाल्न मिल्दैन,
अनि यहाँ घिउ चाकु छ,
यो काँचै छ त।
त्यो काँचै खाने
काँचै खानुपर्ने यो
काँचै खाने हो।
बनतरुल क्या,
कन्दमूल बनतरु
थोरै खानु न, थोरै खामा निकालिदिन्छु।
बनतरुल
कस्तो लाग्यो बाबा? मिठो? चाकु खाएन?
यो खाऊ पहिला। अनि यहाँ तिलको लड्डु छ, यो के अरे तरुल छ, सिमल तरुल, घर तरुल, सेलरोटी, लरु पनि छ त्यहाँ।
सेलरोटी पनि छ।
घिउ यो
ल साथीहरू अब हामी चाहिँ नि अब टिका सिका पनि लगाइओरिसक्यौँ। अब यो के खाने र यो सिमल तरुल होइन त्यो, यो अर्को यो तरुल चाहिँ मन पर्दैन, यो सिमल तरुल चाहिँ मनपर्छ जस्तै।
घर तरुल त्यो चाहिँ मेरो फेभरेट हो,
सिमल तरुल हो यो।
यो फेभरेट हो।
खानु।
खानु के खानु, म बिहान बिहान जे हो नि त्यही किनिदिन्छ। बिहान बिहानै अमिलो खाइरहनु।
बिहान बिहान के खाछ एउटाले?
उहाँ चाहिँ मेरो दिदीको छोरा।
हामी भदैनी र फुपू चाहिँ नि के के खाइरहेको छौँ।
यहाँ राख्दै माथि झर्छ।
खानु बाबा।
त्यो
नो कस्तो मिठो हुन्छ त्यो, निकाल्नु न र म यहाँबाट त्यो दिन्छु।
लानु त।
तरुल के अरे त्यो लड्डु। ल साथीहरू अनि फेरि हजुरहरूले देखाउने छौँ के के गर्छौँ गर्छौँ हेर्दै जानु होला साथीहरू।
घिउ तरुल।
सो साथीहरू अब हामी पनि खाना खान थालेको। यहाँ भर्खर आउनु भएको छ हाम्रो काका पनि काकी पनि। ल ढोक गरे काका, ह्याप्पी माघे सङ्क्रान्ति काका, ह्याप्पी माघे सङ्क्रान्ति। ल
लु खानु खानु खानु।
कहाँ जानुभएछ काकी चाहिँ नि?
ऊ उता गएको छ।
हजुरहरूले पर्खेर बस्दा बस्दा लु।
बस्ता गरेर
होइन, बिस्तारै खाने भन्ने होला। अनि के हतार छ?
दबाई खाने बेला भइसक्यो भनेर
ल काकीलाई पर्खेर बस्दा बस्दा ल ढोक गरे ह्याप्पी माघे सङ्क्रान्ति।
पानीको पानीको दा उ त्यो।
ल है साथीहरू अब सङ्क्रान्तिमा यस्तै हो अब है, के गर्नु यहाँ अब खान थालेको यो सबै म चाहिँ अब हिजै माइती आइपुगेको। अब भदाहरूको छुट्टीकोमा चाहिँ म मेरोमा गएको थिएँ नि त, त्यही भएर नि सङ्क्रान्ति हिजो म आइपुगेँ यहाँ माइतीमा। अब यहाँ खानाहरू छ सबै भाबीजानले बनाउनु भएको। अब यहाँ हामी खान थालेको।
लु यस्तै छ सग्राती। हजुरको नि खाइपी भइसक्यो होला, कसैको हुन बाँकी नै होला यहीँ। ल अब जाडोमा तातो तातो माम खाँदै हो। ल खाएँ साथीहरू। मिठो पिरो। उइन्स उइन्स।
आमा दिदी के ल्याइदियो?
भयो त
ल साथीहरू, अब हामी खाइरहेछौँ। अब अहिले एकछिनपछि हजुरहरूले खाइसकेपछि भेटौँ साथीहरू। ल साथीहरू, हामी पनि अब आजको माघे सङ्क्रान्ति त हाम्रो पनि त्यस्तै बित्यो अरे है। अब हामी त अब दिउँसै भिडियो इन्ड गर्नु भनेर भनेको ओरेको त यता जाँदा उता जाँदा ओर्दा त्यस्तै बिजी भइयो अरे साथीहरू। अनि त्यही भएर अब अहिले चाहिँ अब ए नाइटमा चाहिँ अब ए साँझ परिरहेछ है। साँझ परेको बेलामा चाहिँ अब यहाँ अब भदैनी र म चाहिँ नि 2x खाना खा खाना 2x चाहिँ नि करेन्ट खान थालेको साथीहरू।
खाने?
अब के गर्नु, अब काका काकी आउनु भएको थियो, दिदी भेनाहरू नानीहरू आथी ओरेको थियो, यताउति गरेर खाइपी गरेर धन्दा सन्दा गर्दा ओर्दा फेरि उता अलिकति सानो काम थियो, नानी म बाबु गएर ओरेर आएको ओरेको त्यत्तिकै अब बिर्सेछ म त।
सँगै खानु
त्यही भएर अब हजुरहरूलाई त्यो भिडियो अब इन्ड गर्नुपर्ने थियो। ल साथीहरू, अहिले त्यो लागि चाहिँ 2x ramen खाँदै हो।
चलाउनु मजाले।
तातो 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 मिठो हुन्छ, पुरा यस्तो जमिसकेछ। हजुरको के कस्तो भयो माघे सङ्क्रान्ति? हाम्रो त एकदम राम्रो भयो अरे। यसरी पुरा खाइपी गरेर ओरेर पनि अहिले फेरि साँझमा को खान्छ 2x रामेन करेन्ट है।
हामी खान्छौँ।
हामी यसरी अब दिदी बहिनी चाहिँ खान थालेको ओरेको। यति भन्दै साथीहरू, आजको भिडियोमा चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर हजुरसामु फेरि नै आउनेछौँ। के कस्तो लाग्छ गर्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। पिरोले के बोल्नै सकिरहेको छैन साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजलाई यति नै, अर्को भिडियो लिएर आउनेछु हजुर सामु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, बाई बाई, धेरै धेरै माया, बाई।
बाई।
यसो गरौँ न अलिकति, ल
ए भयो, स्टार्टै पो छैन। स्टार्ट भइसक्यो।
भइसकेछ यसरी। ल ल रामेन खाएको हामी दुईजना दिदी बहिनी। ल साथीहरू, हामी यहाँ खान्छौँ मर्छौँ। आजको भिडियो इन्ड गर्न चाहन्छु। Bye bye Bye.
Bye bye.